41 वर्षपछि आफूले अध्ययन गरेको विद्यालयमा पुगेका संघीय समाजवादी फोरम नेपालका अध्यक्ष उपेन्द्र यादवको अनुहारमा आश्चर्य तथा गम्भीरता दुवै झल्कियो। ओहो, यो भवनको छत त जीर्ण भएछ। आफू पढ्दाको विद्यालय भवन निहाल्दै उनले भने, मर्मत सम्भार भएन भने विद्यार्थीहरूमाथि खतरा छ। आफू अध्ययन गरेको सप्तरीको बबन गामाकट्टी स्थित लक्ष्मी बल्लभ नर्सिङ उच्च माध्यमिक विद्यालय पुग्दा उनले किशोर अवस्थाको सम्झना पनि गरे। उपेन्द्रले पढ्ने समयमा एउटा भवन मात्रै भएको विद्यालयमा अहिले केही पूर्वाधार थपिएका छन्, तर विद्यालयको अवस्थामा भने खासै सुधार आएको छैन। करिब आधा घण्टा विद्यालयमा बिताएका उपेन्द्रलाई प्राचार्य सूर्यनारायण शाह लगायत अन्य शिक्षकहरूले स्वागत गरेका थिए। सो क्रममा यादवले विद्यालयको पछिल्लो अवस्थाका बारेमा जानकारी पनि लिए। विद्यालयमा पुरानो भवन मर्मत सम्भारको आवश्यकता लगायत अन्य समस्याको बारेमा प्राचार्य शाहले उनलाई जानकारी गराएका थिए। यादव कुनै समय यसै विद्यालयको विद्यार्थी रहेको कुरा थाहा पाएपछि उनलाई हेर्न विद्यालयका बालबालिकाहरू पनि झुम्मिएका थिए। विद्यालयमा भेटिएका बालबालिकालाई उनले राम्रोसित पढेर ठूलो मानिस बन्न सुझाव पनि दिए। 2033 सालमा एसएलसी परीक्षा दिएपछि यादव पहिलो पटक शुक्रबार विद्यालयमा पुगेका हुन्। उक्त विद्यालय यादव यस पटक चुनाव लडेको सप्तरीको क्षेत्र नम्बर 2 मै अवस्थित छ। जन्मस्थान सप्तरी नै रहे पनि यसअघि यादव मोरङ र सुनसरीबाट चुनाव लड्दै आएका थिए। सप्तरी 2मा 79,263 मतदाता छन्। तत्कालीन क्षेत्र नम्बर 3 र 2 का केही भाग समेटेर हालको क्षेत्र नम्बर 2 बनाइएको छ। यो क्षेत्रमा राजविराज नगरपालिका, छिन्नमस्ता, तिलाठी कोइलाडी र महादेवा गाउँपालिका छन्।